भर्खरै अस्ट्रेलियाबाट आउँदै थिएँ र बुटोलमा झरिसकेपछि म बुटोलको पुरानो बस पार्कबाट रिक्सामा चढेँ। रिक्सामा चढिसकेपछि घरमा ल्याएर रिक्साले छोडिदियो र छोडिसकेपछि मैले त्यो एउटा ब्याग थियो जसमा मेरा सम्पूर्ण डकुमेन्टहरू थिए र केही सुना चाँदीहरू पनि थिए र त्यो ब्याग खोज्नको लागि म बिहान राति नै एयरपोर्ट पुगेँ। मैले कतै एयरपोर्ट छुटेँ कि कतै छुटेँ कि भनेर ल्याएको ट्याक्सी समेत सब हेरेर उ गरेँ र पछि चाहिँ रिक्सामै छुटेको भन्ने कुरो अनुमान मैले लगाएँ। र आज यति बेला रिक्सा चालक तौरामा बस्नुहुन्छ, पहाडको रामपुर भन्नु होइन, पूर्व रामपुर बस्नुहुने खुमबहादुर सारू, उहाँले बडा इमान्दारिताका साथ त्यो झोला यहाँ आउनुभएको पनि धेरैचोटि यहाँ आउनुभएको रहन्छ। अनि कता हो, मैले त हिजो एउटा बुवालाई यहाँ लिएर आइरहेको थिएँ, बुवाको एउटा ब्याग मेरोमा छुटेछ भनेर चाहिँ उहाँले चाहिँ अहिले ब्याग लिएर आउनुभएको छ र उहाँलाई मैले यो ब्याग ल्याइदिनु भयो, इमान्दारिताका साथ ल्याइदिनु भएकोमा धेरै धेरै सम्मान गर्न चाहन्छु। र यो जमानामा मान्छेले चाहिँ अब सुनहरू पैसाहरू देखेर पनि मान्छेले त्यो लिएर अरू झोला कतै फालिदिएर बदमासी गर्ने हुन्छ र अर्को गर्नुभएको छ। अरू गाडी चालक, रिक्सा चालक अथवा जो हुन्छ जसका सामानहरू छुटेका हुन्छन्, इमान्दारिताका साथ यदि चाहिँ फिर्ता गरिदिने हो भने उहाँले सम्मान पाउनुहुन्छ। त्यस्तै गरेर मैले उहाँलाई सम्मान गर्दैछु खादा बढाएर र अलिकति मैले धेरै त अब सक्दिनँ, अब मैले यो नपाएको भए मैले धेरै खर्च गर्नु पर्थ्यो। अब सुनेको कति पैसा थियो, उहाँलाई जति दिए पनि हुँदैन, पुग्दैन। त्यही भएर पनि मैले चाहिँ अलिकति उहाँलाई चाहिँ पुरस्कार स्वरूप केही पैसा चाहिँ मैले यहाँलाई दिन लागेको छु। र उहाँले चाहिँ अब लिन्न, मलाई चाहिँदैन, बोलाउनै पर्थेन, किन बोलाउनु भयो त्यस्तो त मेरो म पैसा सैसा चाहिँदैन मलाई भनिराख्नु भएको थियो। पनि मैले उहाँलाई चाहिँ यो पैसा दिइदिनु होला। हजुर, हजुर, ल, धेरै धेरै धन्यवाद। ल।
अटो ठ्याक्कै ग्यारेजमा चार्ज गर्दाखेरि ठ्याक्क त्यतिखेर अलिकता सरसफाइ गर्नु पऱ्यो भन्दा उ गर्दाखेरि ठ्याक्क त्यतिखेर मात्रै देखायो नै। अन्त अब त्योभन्दा पहिला यताउति कसैले हिँडेको मलाई पनि थाहा हुँदैन।
अरू मान्छे पनि लिएर जानुभयो तपाईँले?
हजुर, त्यो तपाईँलाई छोडेपछि मैले लगभग कति मान्छे भन्दा पनि लगभग 5जना जति मान्छे ओहोरदोहोर गरेँ होइन।
हजुर।
अनि उहाँहरूको चाहिँ रहेनछ यो झोला। यसो अनुमान गर्दाखेरि तपाईँकै हो लकेश हाले रिक्सामा उ गरेको होइन, उहाँलाई उहाँकै हो भनेर मैले उ गरेँ कि। अनि यहीँ मैले पनि लिएर रुममा लिएर गएन, ग्यारेजका साथीहरू पनि अब इमान्दारी साथ छ। अनि उहाँहरूलाई होइन यहीँ राख्नु, भोलि जे गर्नु पर्ला भोलि गर्नु पर्ला भनेर उ गरेर मैले त्यहीँ राखेँ। आज बल्ल उ गरेर हिँडेको।
शाबाश बेटा।